संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको सभापतिमा कल्याण कुमारी खड्का निर्विरोध निर्वाचित भएकी छिन्। खड्काको उम्मेदवारीमा सांसद गणेश कुमार पहाडी प्रस्तावक र इन्दु कुमारी शर्मा समर्थक रहेका थिए। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको नेतृत्व शशि श्रेष्ठले निर्विरोध पाएकी छिन्। श्रेष्ठको उम्मेदवारीमा सांसद कृष्णगोपाल श्रेष्ठ प्रस्तावक र रेखा शर्मा समर्थक बसेका थिए। यस्तै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापति विमल प्रसाद श्रीवास्तव निर्विरोध भएका छन्। श्रीवास्तवलाई समितिको सभापति बनाउन बिन्दा पाण्डे प्रस्तावक र गोपाल बहादुर बमले समर्थन गरेका थिए। शिक्षा तथा स्वास्थ्य समितिको सभापतिमा जयपुरी घरती निर्विरोध निर्वाचित भएकी छिन्। घरतीको उम्मेदवारीको प्रस्तावकमा योगेश कुमार भट्टराई र समर्थकमा अञ्जना विसङ्खे रहेका थिए। त्यसैगरी अर्थ समितिको सभापतिमा कृष्णप्रसाद दाहाल, अन्तर्राष्ट्रिय समितिको सभापतिमा पवित्रा निरौला, कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिमा कृष्णभक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा पूर्णकुमारी सुवेदी निर्वाचित भएका छन्। महिला तथा सामाजिक समितिको सभापतिमा निरुदेवी पाल, सार्वजनिक लेखा समितिको सभापतिमा भरतकुमार शाह निर्वाचित भएका छन्। निर्वाचित सबै सभापतिले शुक्रबार नै आफ्नो पद तथा गोपनीयताको शपथ लिएका छन्।
वा खराब भावना नलिई कतै।
प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिमध्ये 9मा सत्तापक्षका सांसद र एउटा समितिको सभापति प्रतिपक्षी दल नेपाली कांग्रेसले पाएको छ। शुक्रबार सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख कृष्णबहादुर महराले सबै सभापतिलाई शपथ ग्रहण गराउनु भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।